के छ साथीहरूको खबर सुनाउनुहोस् त, नयाँ नौलो सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होइन त? आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ। अब हामी ढिलो नगरिकन के गर्छौँ त, विषयवस्तुमा अगाडि बढ्छौँ। आज हामी हेर्छौँ पाठ्यक्रमका तत्त्वहरू। पाठ्यक्रमका देखिन्छ है, ठिक छ। पाठ्यक्रमका तत्त्वहरूलाई हामी हेर्छौँ। अब पाठ्यक्रमका तत्त्वहरू अन्तर्गत सुरुमा के छ त? उद्देश्य रहेको छ। सुरुमा के छ त? उद्देश्य रहेको छ। उद्देश्य भनेको के त भन्दाखेरि पाठ्यक्रमसँग जोडेर हामीले चाहिँ उबी क्रिमु अथवा उबी सिमु भनिसकेका छौँ। त्यस उद्देश्य भनेको पाठ्यक्रमको मार्गनिर्देशक तत्त्व अथवा उद्देश्यको आधारमा अन्य तत्त्व निर्भर हुने। एकदम सामान्य तरिकाले बुझ्नुलाई है। पाठ्यक्रमको मार्गनिर्देशक भनेको पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण मुख्य तत्त्व भनेको उद्देश्य हो। उद्देश्यको आधारमा चाहिँ के हुन्छन् त? अन्य तत्त्वहरू चाहिँ निर्भर हुन्छन्। त्यसो हो भने यसले के गर्छ त? पाठ्यक्रमलाई निर्देशित गर्ने गर्दछ। पाठ्यक्रमलाई निर्देशित गर्ने गर्दछ। पाठ्यक्रमलाई निर्देशित गर्ने गर्दछ। उद्देश्य विशेष गरी दुई प्रकारका हुन्छन्। उद्देश्य विशेष गरी कति प्रकारका हुन्छन् त? दुई प्रकारका हुन्छन्। साधारण उद्देश्य, दोस्रोमा छ विशिष्ट उद्देश्य। ठिक छ। जम्मा कति प्रकारका? दुई प्रकारका। अब यो साधारण उद्देश्यलाई हामी तहगत सक्षमता भन्न सक्छौँ, तहगत सक्षमता भन्न सक्छौँ। विशिष्ट उद्देश्यलाई हामी सिकाइ उपलब्धि भन्न सक्छौँ। अब बुझिहाल्नुहुन्छ, साधारण उद्देश्य भनेको यो चाहिँ धेरै समयपछि चाहिँ प्राप्त हुने, धेरै समय लाग्ने गर्दछ। तर सिकाइ उपलब्धि प्राप्त गर्ने के हुन्छ त? थोरै समय भए पुग्छ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसो हो भने उद्देश्यसँग जोडेर हेर्दा साधारण उद्देश्य र विशिष्ट उद्देश्य। साधारण उद्देश्यले केलाई जोड दिन्छ त भन्दा तहगत सक्षमतालाई जोड दिन्छ। विशिष्ट उद्देश्यले चाहिँ के त? सिकाइ उपलब्धिलाई। त्यो पाठ्यक्रमको शिक्षण सिकाइपछि प्राप्त हुने उद्देश्यलाई हामी दुई तरिकाले जोडेर हेर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। यो भयो समग्रमा उद्देश्यको कुरा। हामीसँग पाठ्यक्रमको तत्त्व कतिवटा छन् त? चारवटा छन्। त्यसो हो भने उद्देश्य भन्ने बित्तिकै उद्देश्यको आधारमा अरू के हुन्छन् त? अन्य तत्त्वहरू निर्भर हुने गर्दछन्। उद्देश्यको आधारमा चाहिँ विषयवस्तु, सिकाइ क्रियाकलाप, यसै गरी मूल्याङ्कन, सबै कुरा चाहिँ केले निर्धारण गर्छ? उद्देश्यले गर्छ। त्यसैले मार्ग निर्देशक सबैभन्दा महत्त्वपूर्ण अनि मुख्य तत्त्वको रूपमा हामी केलाई लिन सक्छौँ त? उद्देश्यलाई लिन सक्छौँ। ठिक छ। हामी पाठ्यक्रमको तत्त्व हेर्दैछौँ है। यतिखेर दैनिक पाठ्ययोजनाको अङ्ग होइन। फेरि साथीहरू झुक्किनु होला कि सरले के पढाएको हो। ठिक छ, एकदम सही विवेकजी, इलिमेन्ट भन्नु पऱ्यो फ्याक्टर भन्दा पनि। ठिक छ, बुझिन्छ? बुझ्नुभयो होला, एकदम सामान्य कुरा हो यो। ल, त्यसो हो भने अब हामी दोस्रो नम्बरको तत्त्वमा हेर्छौँ। दोस्रो नम्बरको तत्त्व के छ त? विषय वस्तु। विषयवस्तु, यसलाई हामी कन्टेन्ट पनि भन्छौँ। त्यसो हो भने उद्देश्यको आधारमा विषयवस्तु निर्धारण हुने गर्दछ। उद्देश्यको आधारमा विषयवस्तु के हुन्छ त?
निर्धारण हुने गर्दछ। उद्देश्यको आधारमा है, यहाँनिर हेर्नुहोस्, उद्देश्यको आधारमा विषयवस्तु निर्धारण हुन्छ। अनि के पनि हुन्छ त? उद्देश्यलाई पुरा गर्नका लागि विषयवस्तु छनौट गरिन्छ। उद्देश्य प्राप्त, हासिल, पुरा जे भनौँ एउटै कुरा। उद्देश्य प्राप्त वा पुरा गर्न, उद्देश्य प्राप्त वा पुरा गर्न हामी के गर्छौँ त? विषयवस्तुको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। विषयवस्तुको महत्त्वपूर्ण भूमिका रहन्छ। यो विषयवस्तु भनेको शिक्षण सिकाइमा हामी के पढाउँछौँ त भन्ने कुरा है। त्यसो हो भने पढाइने अथवा शिक्षण सिकाइ गरिने, पढाइने अथवा शिक्षण सिकाइ गरिने क्षेत्रको स्पष्ट निर्धारण नै के हो त? पढाइने अथवा शिक्षण सिकाइ गरिने क्षेत्रको स्पष्ट निर्धारणलाई नै हामी के भन्न सक्छौँ? विषयवस्तु भनेर भन्न सक्छौँ है त। अब यहाँनिर हामीले विषयवस्तुको कुरालाई जोडेर हेर्दै गर्दाखेरि यो विषयवस्तु हामी के गर्छौँ त? छनौट र सङ्गठन भन्छौँ नि हो। विषयवस्तु छनौटको आधारहरू, विषयवस्तु छनौटका आधार बुझ्नुलाई यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा छ। यहाँनिर मैले विषयवस्तु छनौटका आधार भन्दै गर्दा एकछिनपछि म फेरि के भन्छु? सिकाइ अनुभव छनौटका आधार भन्छु, नझुक्किने। विषयवस्तु छनौटका आधार भनेको विषयवस्तु छान्दाखेरि के के आधार मानेर हामी विषयवस्तु छान्छौँ त भन्ने कुरा यहाँनिर जोडिन्छ। विषयवस्तु छान्दाखेरि जस्तै विषयवस्तुको महत्त्व, विषयवस्तुको महत्त्व, विषयवस्तुको उपयोगिता, विषयवस्तुको सान्दर्भिकता, विषयवस्तुको के त? विषयवस्तुको सिकाइ योग्यता। सिकाइ योग्यता भनेको कतिको सिक्न सकिने खालको छ त, कठिन छ कि सरल छ कि के छ त भन्ने कुरालाई यहाँ हामीले जोडेर हिँड्यौँ। यो भनेको विषयवस्तु छनौटको आधार हो। ठिक छ। कतिको चाहिँ उपयोगिता छ त, यसलाई हामी मापदण्ड पनि भन्न सक्छौँ। कस्ता खालका विषयवस्तु छनौट गर्ने त? आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि के थियो? 72 सालभन्दा अगाडि संविधानका कुरा पढ्नु पर्थेन, अहिले पढ्नुपर्छ। त्योभन्दा अगाडि सङ्घीयताको कुरा पढ्नु पर्दैन थियो, अहिले पढ्नुपर्छ। त्यसैले देश, काल, समय, परिस्थितिले के निर्धारण गर्छ त? के विषयवस्तु पढ्ने भन्ने कुरा निर्धारण गर्छ। 5-7 वर्ष अगाडि सन्दुक रुइतको बारेमा नपढे पनि हुन्थ्यो, तर अहिले सन्दुक रुइतको बारेमा पढ्नु पर्यो, महावीर पुनको बारेमा पढ्नु पर्यो, त्यस्ता खालका विषयवस्तुहरू राख्नु पर्यो। अब कोभिड-19 भन्दा अगाडि अथवा कोभिड-19 कोभिड कोरोना भाइरसको असर आउनुभन्दा अगाडि कोभिड-19 बारेमा पढाउनै पर्थ्यो, तर अहिले के छ त? त्यसलाई चाहिँ हाम्रो पाठ्यक्रमको विषयवस्तुको रूपमा चाहिँ कोरोना भाइरसबाट बच्ने तरिका भनेर अब राख्नु पर्यो। भन्नुको मतलब त्यो पाठ्यवस्तु अथवा विषयवस्तु छनौट गर्दाखेरि त्यत्तिकै छानेर हुँदैन, त्यसलाई छान्नका लागि विभिन्न आधारहरू छन्। ती आधारहरू भनेको त्यसको महत्त्व के छ, त्यसको उपयोगिता के छ, त्यसको सान्दर्भिकता। अहिले हामीले 14 अञ्चल 75 जिल्ला पढाएर त भएन, 7 प्रदेश 753 स्थानीय। अब के त समयको माग अनुसार चल्ने गरेर चाहिँ के गर्नुपर्छ त? विषयवस्तुको चाहिँ छनौट गर्नुपर्छ। ठिक छ। त्यसो हो भने विषयवस्तु सङ्गठनका आधार, विषयवस्तु सङ्गठनका आधारहरू। 1 क्षेत्र, 2 क्रम, 3 तह कक्षा र विषय। तह कक्षा र विषय एउटै हो है साथीहरू, त्यहाँभन्दा उता केही लेखेको छैन मैले। क्षेत्र, क्रम, तह, कक्षा र विषय, यो क्षेत्र भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, पाठ्यक्रमले कस्तो कस्तो क्षेत्रहरू चाहिँ त्यहाँनिर जोडेको छ, के कस्ता चाहिँ भागहरू ओगटेको छ भन्ने कुरा। क्रम भनेको चाहिँ सरलदेखि जटिल हो कि अथवा त्यसको सङ्गठन कसरी गर्ने, कुन क्रममा गर्ने भन्ने कुरा। तह कक्षा विषय भन्ने बित्तिकै त्यो कुन तह हो त, आधारभूत तह, माध्यमिक तह, कति कक्षा हो र कुन विषयको हो, त्यो कुरालाई जोड दिनु पर्यो। तपाईँले अरू नबुझ्नु होला, मात्र यति कुरा बुझ्नुहोस् कि विषयवस्तुको सङ्गठनका आधारहरूमा पर्ने कुन भन्यो भने ABCD माथिका सबै, नपर्ने कुन भन्यो भने यी तिनवटा भन्दा बाहेक चाहिँ अरू नपर्ने हुन् भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। एकदम सामान्य तरिकाले है, बुझिन्छ? लेखिसक्नुहोस्, नबुझे म फेरि बताउँछु। नबुझ्ने त कुरै छैन। यसरी बुझ्नुहोस्, हामी पाठ्यक्रमको तत्त्वहरू हेर्दैछौँ। पाठ्यक्रमका तत्त्वहरू विशेष गरी चारवटा छन्, उद्देश्य, विषयवस्तु, सिकाइ, अनुभव र के त मूल्याङ्कन गरेर चारवटा छन्। उद्देश्यलाई हामी अहिले हेर्दैछौँ। उद्देश्य भनेको चाहिँ अघि हामीले उद्देश्य हेऱ्यौँ। उद्देश्य भनेको के भयो त? उद्देश्य भनेको चाहिँ शिक्षण सिकाइपछि चाहिँ के प्राप्त हुन्छ भनेर चाहिँ निर्देशित गर्ने, सङ्केत गर्ने कुरा रह्यो। दोस्रोमा छ विषयवस्तु। विषयवस्तु भनेको चाहिँ उद्देश्यको आधारमा निर्धारण गर्ने, के पढाउने भनेर चाहिँ तोकिने कुरा नै विषयवस्तु हो। विषयवस्तु छान्दाखेरि चाहिँ महत्त्व, उपयोगिता हुने गरी, त्यसको सान्दर्भिकता हेरेर, त्यसको प्रभावकारिता हेरेर, त्यसको चाहिँ सबै पक्षहरू हेरेर के गर्नुपर्छ त विषयवस्तु छनौट गर्नु पर्यो, छान्नु पर्यो। अब छानेर मात्रै त भएन, त्यसलाई के गर्नु पर्यो त सङ्गठित बनाउनु पर्यो, जोड्ने काम गर्नु पर्यो। त्यसो हो भने विषयवस्तुलाई सङ्गठन गर्दाखेरि क्षेत्र, क्रम, तह, कक्षा र विषय रहेको छ भन्ने चाहिँ साथीहरूले बुझ्नु। बुझिन्छ? यहाँसम्म क्लियर छ साथीहरू? त्यसो हो भने अब हामी हेर्छौँ तेस्रो नम्बरमा के छ भन्नुहोस् त। पाठ्यक्रमको तेस्रो तत्त्व के हो? त्यसको नाम हामीले हिजो के लेखेका छौँ? पाठ्यक्रमको तेस्रो तत्त्व के हो भन्नुहोस् त। एकदमै इम्पोर्टेन्ट क्लासमा छौँ है आज हामी। तेस्रो तत्त्व के छ भन्नुहोस् त? गुड। सोर्स होइन नि यमुनाजी, सोर्स होइन है, सोर्स होइन नि। के हो त भन्दाखेरि सिकाइ, कुनकाई? सिकाइ अनुभव। सिकाइ अनुभव। सिकाइ अनुभवलाई हामी के पनि भन्छौँ? सिकाइ अनुभवलाई हामी के पनि भन्छौँ? क्रियाकलाप पनि भन्छौँ, शिक्षण क्रियाकलाप पनि भन्छौँ। यसलाई शिक्षण क्रियाकलाप समेत भनिने। केलाई त? सिकाइ अनुभवलाई सिकाइ क्रियाकलाप समेत भनिने। त्यसो हो भनेदेखि अब यहाँनिर बुझ्नु होला है, शिक्षक, विद्यार्थी र विषयवस्तुको अन्तर्क्रियाबाट प्राप्त अनुभवलाई हामी के भन्छौँ? शिक्षण सिकाइ क्रियाकलाप अथवा शिक्षण अनुभव भनेर भन्छौँ। यो अनुभव भन्ने बित्तिकै के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि शिक्षक र विद्यार्थी बीच विषयवस्तुको अन्तर्क्रिया हुँदाखेरि सिकारुहरूले जे सिक्छन् त्यही कुरालाई यहाँनिर चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ, त्यसरी चाहिँ बुझ्नु पर्यो है। शिक्षक, विद्यार्थी र विषयवस्तु बीचको अन्तर्क्रियाबाट चाहिँ सिकिने कुरालाई हामीले यहाँनिर चाहिँ सिकाइ अनुभव भन्यौँ। र तपाईँले क्रियाकलाप भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, यो भनेको विद्यार्थीको व्यवहारमा ल्याउने परिवर्तन हो है। विद्यार्थीको व्यवहारमा ल्याउने अथवा आउने परिवर्तन भनौँ न, ल्याएर त आउँछ, आउने परिवर्तनलाई हामी यहाँनिर चाहिँ जोडेर हेर्न सक्छौँ। ठिक छ, विद्यार्थीको व्यवहारमा ल्याउने वा आउने परिवर्तनलाई हामी के भन्छौँ? सिकाइ अनुभव भनेर भन्ने गर्दछौँ। अब ध्यान दिने है, एकदमै ध्यान दिनुपर्छ। सिकाइ अनुभव छनौटको के त आधारहरू छन्। सिकाइ अनुभव छनौटका आधार, जसरी अघि हामीले विषयवस्तु भन्यौँ, सिकाइ अनुभव छनौटका आधार। यहाँनिर हेर्नुहोस्, एकदम सजिलो खालको विषयवस्तु छ, धेरै गाह्रो अप्ठ्यारो गर्नु पर्दैन, धेरै नतिजा दिने सिकाइ अनुभव भनेको कक्षा कोठाभित्र क्रियाकलाप गर्दाखेरि धेरै नतिजा दिने खालको चाहिँ क्रियाकलापको छनौट गर्नुपर्छ। त्यसै गरी चाहिँ उद्देश्य परिपूर्ति, उद्देश्य पूर्ति गर्ने भनेको उद्देश्य पुरा गर्ने खालको चाहिँ सिकाइ अनुभव चाहिँ छनौट गर्नु पर्यो। त्यसै गरी सिकारुको सन्तुष्टि, यसलाई हामी के भन्न सक्छौँ? विद्यार्थीको मनोविज्ञान पनि भन्न सक्छौँ। मनोविज्ञान त्यो भनेको सिकारुहरूको आवश्यकता के छ त, त्यो आवश्यकतासँग जोडिने गरेर के गर्नुपर्छ त, सिकाइ अनुभव चाहिँ के गर्नुपर्छ, छनौट गर्नुपर्छ। ठिक छ। त्यसो हो भने एउटा उद्देश्यबाट के गर्नुपर्छ त, धेरै क्षेत्र समेट्ने, एउटै उद्देश्यबाट धेरै क्षेत्र समेट्ने हुनुपर्छ है। एउटै उद्देश्यबाट धेरै क्षेत्र के त समेट्ने खालको गरेर चाहिँ सिकाइ अनुभव चाहिँ छनौट गर्नुपर्छ। म तपाईँहरूलाई कुन चाहिँ कुरा इम्पोर्टेन्ट छ भनेर सामान्य तरिकाले जानकारी गराइहाल्छु है। साथीहरूले एकदमै ध्यान दिनु होला, कुन चाहिँ कुरा बढी इम्पोर्टेन्ट छ त्यो कुरालाई म यहाँनिर जोडिहाल्छु। अहिले हामीले हेरेको सबै कुरा इम्पोर्टेन्ट छैन, तर म जे भन्छु त्यसलाई साथीहरूले विशेष फोकस गर्नु होला, के चाहिँ बढी इम्पोर्टेन्ट छ त। ठिक छ। हामी यतिखेर अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा हिमालय एकाडेमीबाट जोडिएका छौँ र तपाईँहरूको सहजीकरणमा जोडिएको छु म रुकेश चौलानी। ठिक छ। ल, यति चाहिँ कुरा साथीहरूले विशेष गरी बुझ्नु पर्यो। बुझ्दै हुनुहुन्छ? जति पनि हामीसँग फेसबुकमा साथीहरू जोडिनु भएको छ, साथीहरूले आजको चाहिँ हाम्रो क्लासलाई चाहिँ सेयर गरेर साथ दिन सक्नुहुन्छ ताकि तपाईँहरू जस्तो धेरै साथीहरूसम्म चाहिँ यो भिडियो अथवा यो क्लास पुगोस्। ठिक छ। ल, साथीहरू एकदमै क्लियर हुनुहुन्छ। अब म तपाईँलाई भनिहाल्छु ठ्याक्कै कुरो कहाँ चाहिँ गएर जोडिन्छ त भन्ने कुरामा है। सिकाइ अनुभव सङ्गठनका आधारहरू लेख्नुहोस् त। सिकाइ अनुभव अघि मैले छनौट भने, अहिले चाहिँ के त सिकाइ अनुभव सङ्गठनको आधारहरू। ल टिप्नुहोस् त हेडिङ, कुन लाइसेन्स भन्दै हुनुहुन्छ। अब अहिले कुन लाइसेन्स खुल्यो त? अहिले कुन लाइसेन्स खुल्यो त? निमाविको लाइसेन्स है साथी, निमाविको। चिन्ता नगर्ने, निमावि माविमा धेरै कुरा डिफ्रेन्टै छैन, सेम नै छ, सबै कन्टेन्टहरू सेम छ। त्यसैले कुनको भन्नुभन्दा पनि विषयवस्तु के छ सर भनेर चाहिँ बुझ्नु पर्यो है। विषयवस्तुलाई बुझ्नु पर्यो, त्यसपछि त्यसभित्रका कुराहरू हामीले क्रमशः बुझ्न सकिहाल्छ। अब यहाँनिर ध्यान दिनुहोस् है, ठ्याक्कै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर छ। ध्यान दिने बेला ध्यान दिनुहुन्न अनि गाह्रो हुन्छ। ल, अब सङ्गठनको आधार, अघि मैले छनौटको आधार भने, अहिले मैले के भने त सिकाइ अनुभव सङ्गठनको आधार के के छन् त भन्दाखेरि निरन्तरता एक नम्बरमा, दुई नम्बरमा क्रम, तिन नम्बरमा एकीकरण। अब झुक्किनु भयो नि, अब झुक्किनु भयो नि सर, यहाँ पनि तपाईँले क्रम भन्नुभएको छ, विषयवस्तु सङ्गठनका आधारमा पनि क्रम भन्नुभयो, सिकाइ अनुभव सङ्गठनको आधारमा पनि क्रम भन्नुभयो। यो चाहिँ कुरा बुझ्नु जरुरी छ कि क्रम भनेको विषयवस्तु सङ्गठनको आधार पनि हो, क्रम भनेको सिकाइ अनुभव सङ्गठनको आधार पनि हो। यो दुइटैको कमन चाहिँ के हो त? क्रम हो है। त्यो क्रम भनेको के त? अनुभव विषयवस्तुहरूलाई चाहिँ तार्किक रूपमा सरलदेखि जटिल रूपमा चाहिँ लैजाने कुरा नै क्रम हो। अब यहाँ निरन्तरता भनेका छौँ।
निरन्तरता भनेको विद्यार्थीहरूको सिकाइ अनुभव चाहिँ के त क्रमशः रूपमा चाहिँ विस्तारित हुँदै फैलिँदै जानुपर्छ भन्ने कुरा हो। एकीकरण भनेको के त समन्वय गर्ने कुरा है। अनुभवको समन्वय गर्ने कुरालाई चाहिँ हामीले यहाँ केमा जोडेर हेर्नुपर्छ? एकीकरणमा चाहिँ जोडेर हेर्नुपर्छ। विषयवस्तुलाई समन्वय गर्ने कुरा चाहिँ के हो त? एकीकरण। अब न धेरै झुक्किनु धेरै बुझ्नु जरुरी नै छैन। विषयवस्तु सङ्गठनको आधार भन्छ क्षेत्र, क्रम, तह, कक्षा र विषय। सिकाइ अनुभव सङ्गठनको आधार भन्छ निरन्तरता, क्रम, एकीकरण। यति बुझ्नुहोस्। एकपटक मलाई फेरि सुन्नुहोस्। उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन पाठ्यक्रमको तत्त्व हो। विषयवस्तुलाई पनि हामी छनौट र सङ्गठन गर्छौँ। सिकाइ अनुभव वा क्रियाकलाप छ त्यसको पनि हामी छनौट र सङ्गठन गर्छौँ। त्यसो भए विषयवस्तु सङ्गठनका आधारहरू तिनवटा भए, सिकाइ अनुभव सङ्गठनका आधार पनि तिनवटा भए। यो क्रम भन्ने चिज चाहिँ दुइटैको कमन हो। निरन्तरता, क्रम, एकीकरण सिकाइ अनुभवको आधार, विषयवस्तुको सङ्गठन। अब यहाँनिर हेर्नुहोस्, नपर्ने कुन भनिदियो? ल अब भन्नुहोस् त, मात्र यसै गरी सोध्छ है क्लासमा। ठिक छ, अहिले अरू कुरा नगर्नु होला है क्लासको टाइममा, पछि नै सोध्नु होला नि जिज्ञासा के के छ पछि नै सोध्नु होला। अहिले मात्र विषयवस्तु मलाई छलफल गर्न दिनु होला। सिकाइ अनुभव सङ्गठनको आधारमा नपर्ने कुन भन्छ? कुन त? क्षेत्र। त्यसो हो भने विषयवस्तु सङ्गठनको आधारमा पर्ने कुन भनेको? ल हेर्नुहोस् त, सेम क्वेसन, एउटा कुरा जानेपछि त पुगिहाल्यो। विषयवस्तु सङ्गठनको आधार अथवा विषयवस्तु सङ्गठनको आधारमा पर्ने कुन भन्यो भने पनि के हो त? यही क्षेत्र त हो। भनेपछि अब साथीहरूले बुझिहाल्नुभयो कि क्वेसन कसरी सोध्छ हामीलाई भन्ने। ठिक छ, प्रश्न सोध्ने टर्म चाहिँ हामीले के गर्नु पर्यो त? याद गर्नु पर्यो कि प्रश्न यसरी सोध्छ अथवा प्रश्न यहाँबाट सोध्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। के छ साथीहरू, बुझ्दै हुनुहुन्छ? भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ? हामी इमाला एकाडेमीबाट अध्यापन अनुमति पत्रको तयारी कक्षामा जोडिएका छौँ। विषयवस्तु के कतिको बुझ्दै हुनुहुन्छ साथीहरूले जानकारी गराउन सक्नुहुन्छ है। फेसबुकमा जोडिनु हुने साथीहरू, त्यसै गरी चाहिँ हामीसँग प्रत्यक्ष रूपमा चाहिँ जुमबाट जोडिनु हुने साथीहरूले चाहिँ क्लास के कस्तो लाग्दैछ कृपया फिडब्याक दिन सक्नुहुन्छ। पोखराबाट हो भन्नुभएको छ, एकदमै होस् साथी। ल बुझेको छ भन्दैछ शारदाजीले। ल अब बुझ्नै पर्ने, अब बुझेर मात्रै हुँदैन, अब चाहिँ तपाईँले बुझ्नै पर्ने कुरामा म यहाँनिर सिकाउँछु तपाईँहरूलाई। एकदमै हामी सिकाइ अनुभवमै जोडिएका छौँ। के छ त भन्दाखेरि बुझ्नै पर्ने कुरामा चाहिँ सिकाइ अनुभव सङ्गठनको स्वरूप, सिकाइ अनुभव सङ्गठनको स्वरूप, यो चाहिँ तपाईँले बुझ्नै पर्ने हो। परीक्षाको दृष्टिकोणले धेरै इम्पोर्टेन्ट छ है यो। परीक्षामा सोधिरहन्छ, चाहे तपाईँको शिक्षक सेवा आयोग होस्, चाहे लाइसेन्स होस्, चाहे प्रास होस्, चाहे बिनी होस्, जुनसुकैमा पनि सोध्ने प्रश्न चाहिँ यो। अब यहाँ बुझ्नुहोस्, सिकाइ अनुभव सङ्गठनको स्वरूप। अघि हामीले सिकाइ अनुभव छनौटका आधार, त्यसै गरी सिकाइ अनुभव सङ्गठनका आधार गरेर हामीले के गर्यौँ त? दुईटा कुरा हेऱ्यौँ। भने अहिले हामीले हेरेको के त? सिकाइ अनुभव सङ्गठनको स्वरूप। स्वरूप भन्दै गर्दा अलिअलि नबुझ्न सक्नुहुन्छ, स्वरूप नबुझ्न सक्नुहुन्छ। अब चाहिँ यसको भित्री कुरा भनेपछि बुझ्नुहुन्छ लम्बीय सङ्गठन। ठिक छ, एकमा लेख्नुहोस् लम्बीय सङ्गठन। अब अलिअलि समझमा आयो। दुईमा लेख्नुहोस् समतलीय सङ्गठन। अब तेस्रोमा लेख्नुहोस् मिश्रित सङ्गठन। यसलाई वलयाकार पनि भन्छ, मिक्स्ड हुन्छ है, ठिक छ। अब यो लम्बीय सङ्गठनलाई हामी भर्टिकल भन्छौँ, समतलीय सङ्गठनलाई हामी के भन्छौँ? होरिजेन्टल भन्छौँ। यसलाई हामी के भन्छौँ त? वलयाकारलाई हामी मिक्स्ड भन्छौँ, ठिक छ। कहिलेकाहीँ इङ्ग्लिसमा सोध्यो भने पनि अब नझुक्किने, लम्बीयलाई भर्टिकल, समतलीयलाई होरिजेन्टल, मिश्रितलाई एम भनेर भन्ने। त्यसो हो भने लम्बीय सङ्गठनसँग जोडेर हेर्दा नामै के छ त? लामो छ। नामै के छ त? लामो छ। त्यसो हो भने लामो भनेको तेर्सो कि ठाडो मलाई भन्नुहोस्। लामो भनेको यो तेर्सो हो कि ठाडो हो त? ल मलाई यति भन्नुहोस्। मैले लामो भने लम्बीय के हुन्छ अरे त? लामो हुन्छ भने मैले लम्बीय लामो हुन्छ भने कन्सेप्ट बुझ्नु है, यो सामान्य तरिकाले बुझ्नु भएन भने भोलि पर्सि बुझ्दै बुझ्नु, अनि इक्जामको बेला अँ यो यो भनेर बस्नु, एकदम बुझ्ने। लामो भनेको तेर्सो लामो कि ठाडोमा बुझ्ने, बुझ्ने यति बुझ्नुभयो भने सिद्धियो। तेर्सो होइन, लामो भनेको यहाँ तेर्सो होइन, ठाडो। अब बुझ्ने, अब हामी के भन्छौँ त? ठाडो। समान विषयलाई तहगत मिलाउने। केलाई? समान विषय। अब यहाँ हेर्नुहोस् है, समान विषयलाई तहगत। यो कक्षा 5, यो कक्षा 4, यो कक्षा 3, यो कक्षा 2, यो कक्षा के हो त? 1 हो। अब बुझ्नुहोस्, बुझ्नुहोस् है, यहाँ ठ्याक्कै बुझ्ने यहाँनिर हो। समान विषयलाई तहगत भनेपछि कक्षा 5 को अङ्ग्रेजी र कक्षा 4 को अङ्ग्रेजी बिचको समन्वय कस्तो हो त? भोलि परीक्षा प्रश्न यही सोध्छ। कक्षा 4 र कक्षा 5 बिचको अङ्ग्रेजी विषयको समन्वय कस्तो सङ्गठन हो? लम्बीय सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन, कुनै पनि होइन। हो, यो बेलामा बुझ्ने समान विषय, विषय त समान हो नि, विषय असमान हो र होइन। अङ्ग्रेजी अङ्ग्रेजी त समान विषय, अनि तहगत, तह भनेको एउटै हुन्छ र तह भनेको कक्षा एउटै हुन्छ र हुँदैन, तह त फरक हुन्छ। कक्षा 4 5 3 2 तहगत रूपमा फरक हुन्छ। यसको जस्ट अपोजिट के हुन्छ त भन्दा समतलीयमा हेर्नुहोस् त, समान कक्षाका विषयको क्रम मिलाउने। यहाँ हेर्नुहोस् त, समान कक्षा, समान, समतलीय, समतलीय, ध्यान दिनुहोस् है, समतलीय। त्यसो हो भने कक्षा 3, कक्षा 3, कक्षा 3 के भयो त? समान कक्षाका विषय, समान कक्षा, समान कक्षा, समान कक्षाका विषय भनेपछि अब यहाँ हुन्छ नेपाली, अङ्ग्रेजी र गणित बिचको समन्वय। हेर्नुहोस् त, समान कक्षा आउँछ समतलीय, समान विषय आउँछ लम्बीय। यति बुझ्नुहोस्, फेरि बुझ्नुहोस्, समान विषय भनेको तहगत, तहगत हुन्छ, भर्टिकल हुन्छ। समतलीय भन्ने बित्तिकै के हुन्छ त? समान कक्षा, कक्षा 3, कक्षा 3, कक्षा 3 को नेपाली, अङ्ग्रेजी र गणित बिचको समन्वय कुन हुने भने समतलीय। अब यहाँ हेर्नुहोस् त, लम्बीय र समतलीय दुवै क्रम मिलाउने। मिश्रित भनेको के त भन्दा लम्बीय र समतलीय दुवै क्रम मिलाउने, ठिक छ।
होरिजेन्टलमा सब्जेक्ट एउटै भएर केही हुँदैन भन्नुभएको छ। सब्जेक्ट त एउटै हुँदैन नि त, कक्षा त एउटै हुन्छ। होरिजेन्टलमा यो समतलीयमा के हुन्छ भन्दा विषय फरक कक्षा एउटै। किन? विषय फरक हुने बित्तिकै त कक्षा एउटै हुनु पर्यो। अब यहाँ के हुन्छ त? यहाँ विषय पनि फरक कक्षा पनि फरक। यहाँ हेर्नुहोस् त, यो कक्षा 1, कक्षा 2, कक्षा 3 को अङ्ग्रेजी, गणित र नेपाली बिचको सम्बन्ध भन्यो भने मिश्रित। यो धेरै जरुरी छैन है, यो मिश्रित धेरै बुझ्नु जरुरी छैन, मात्र लम्बीय र समतलीयको बारेमा बुझ्नु होला। अझै पनि म फाइनल्ली भन्छु, यो परीक्षाको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ। यो गत वर्ष माविमा पनि सोधेको प्रश्न हो, यो सोधिरहन्छ यो प्रश्न। अब यसरी बुझ्नुहोस्, समान विषय लम्बीय भनिदिनुहोस्, एउटा भन्नुहोस् आफै क्लियर। किन? समान विषय लम्बीय भन्ने बित्तिकै त बाँकी रहेको समतलीय छुट्टिहाल्छ नि। समान विषय भन्ने बित्तिकै त एउटै विषय आउँछ लम्बीय, विषय फरक आउँछ समतलीय। फेरि बुझ्नुहोस्, एउटै विषय आउँछ लम्बीय, विषय फरक आउँछ समतलीय। यति बुझे पुग्यो। बुझियो? मैले त बुझाउने कोसिस गरेँ हो प्रभु, बुझ्नुभयो कि बुझ्नु भएन? के कति बुझ्नुभयो त तपाईँहरूलाई पनि थाहा हो, के कति बुझ्नुभयो तपाईँहरूलाई पनि थाहा हो। कति बुझ्नुभयो भन्नुहोस् त, कति बुझ्नुभयो? यति पुग्दैन है, त्यतिले इम्पोर्टेन्ट छ। ल मनिषा पौडेलजी, मनिष होइन मनिषजी, ल ठिक छ, साथीहरूले बुझ्नुभयो, एकदमै खुसी लाग्यो है। यहाँबाट एकदम इक्जाममा सोध्छ क्वेसन, एउटै कन्सेप्ट बुझे पुग्यो, समान विषय लम्बीय। किन? एउटै विषय त एउटै कक्षामा हुने कुरै हुँदैन, कक्षा पछि फरक हुन्छ, कक्षा फरक भएपछि एउटै विषय हुन्छ, एउटै विषय लम्बीय। यति बुझ्नुहोस् पुग्यो। यो एकदम इम्पोर्टेन्ट छ है, कहिलेकाहीँ इक्जाम्पल पनि प्रश्न सोधिन सक्छ, अनि त्यो बेला ओहो ल गाह्रो भयो सर, हामीलाई त बुझ्नै गाह्रो हो भन्ने होइन। 4 नम्बरमा हामी पाठ्यक्रमकै तत्त्वमा छौँ। 4 नम्बरमा छ मूल्याङ्कन। मूल्याङ्कन। आज त सरले नरिसाइकन धेरै कुरा सिकाउनु भयो भन्दै हुनुहुन्छ, कहिले चाहिँ रिसाएर सिकाएको छ र हौ मायाजी? यस्तो हो कि गाह्रो विषयवस्तु त गाह्रो नै हुन्छ कि, गाह्रो विषयवस्तु तपाईँहरूलाई कहाँ गाह्रो हुन्छ भन्ने मलाई महसुस छ, त्यही भएर म आफै 2 पटक 3 पटक 4 पटकसम्म पनि दोहोऱ्याउँछु। तर सजिलो विषयवस्तु पनि नबुझेपछि चाहिँ अनि रिस त आइहाल्छ। के गर्नु? सजिलो विषयवस्तु 3-4 पल्ट भन्दा पनि बुझ्नु भएन भने चाहिँ अनि रिस उठ्छ। अब यो त सजिलो विषय छ, ठ्याक्क सजिलोको लागि त धेरै भन्नै पर्दैन, अप्ठ्यारो त म बताइहाल्छु है। ल अब यहाँनिर हेर्नुहोस्, पाठ्यक्रमको अन्तिम तत्त्व के छ भन्यो भने पाठ्यक्रमको अन्तिम तत्त्व भनेको मूल्याङ्कन हो। त्यसो हो भने अब मूल्याङ्कनमा त धेरै कुरै छँदैछ होइन। यो के हो त? मूल्याङ्कन। मूल्याङ्कन है, यो चारको मूल्याङ्कन भनेको पाठ्यक्रमले तोकेका उद्देश्य, पाठ्यक्रमले तोकेका उद्देश्य के कति प्राप्त भयो वा भएन सोको लेखाजोखा नै के हो त? मूल्याङ्कन। अब कहाँ यतिखेर चाहिँ बारकोड हुन्छ त? रियल नामबाट जोडिनु पर्यो है सङ्गीताजी। अब भोलि अहिले लाइभबाटै हेर्नुहोस्। अब यहाँ यो के हुन्छ त? यो भनेको विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा है। विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण भनेको कति जाने त भन्ने कुरा हो। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षणसँग जोडिन्छ मूल्याङ्कन। यति कुरा बुझ्नु पर्यो। विद्यार्थीको सिकाइ उपलब्धिको के त परीक्षणसँग जोडिने तत्त्व भनेको चाहिँ मूल्याङ्कन हो। सामान्य तरिकाले तपाईँले यो बुझ्ने विषयवस्तु हो, धेरै भन्नु पर्यो। समग्रमा हामी के हेरिरहेका छौँ त?
सर बुकमा त धेरै छ भन्नुभएको छ, अनि बुकमा भएको सबै म पढाउँछु त नि, म सिलेबस हेरेर पढाउँदैछु, ठिक छ। बुकमा धेरै छ भने बुकमा पढ्नु न, बुकमा धेरै भए बुकमा पढ्ने चिन्तै छैन, कन्सेप्ट बुझाउने हो। म बुकमा भएको सबै ए टु जेड शब्द हेरेर लेखाएको होइन नि त, मैले कन्सेप्ट बुझ्ने है। अब सबै किताबमा भएको चाहिँ अब त्यो 800-900 पेजको किताब होला, म त सबै लेखाएर बस्नु त बस्दिनँ नि, कन्सेप्ट बुझ्ने। यति कुरा बुझ्नु पर्यो कि पाठ्यक्रमको तत्त्व अन्तर्गतको मूल्याङ्कनले के गर्छ, विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गर्छ। सुरुमा हामीले तोकेका जुन विषयगत सक्षमता भन्यौँ अथवा तहगत सक्षमता भन्यौँ, सिकाइ उपलब्धि भन्यौँ, हो त्यो कुरा पुरा हुन्छ कि हुँदैन, के कति पुरा भयो भनेर हेर्ने काम चाहिँ केले गर्छ त, मूल्याङ्कनले गर्ने गर्दछ। यति कुरा बुझ्नु पर्यो, क्लियर छ। ल, पछि हामी क्वेसन एन्सर हेर्छौँ, अहिले धेरै हल्ला गर्ने होइन है, पछि हामी क्वेसन एन्सर गर्छौँ, त्यतिखेर सबै कुरा क्लियर हुन्छ, नबुझेका कुरा। सर तपाईँको बुकमा छैन यो भन्नुभएको छ, बुकमा हुँदैन त, सिलेबस अनुसार लेखेको बुकमा भइहाल्छ नि, सबैकोमा हुन्छ। यो यसको उसको किताब भन्ने पर्छ, सबैको किताबमा हुन्छ। खोज्नु पर्यो नि प्रभु, खोज्नु पर्यो। पाठ्यक्रमका तत्त्वहरू भनेर खोज्नुहोस् न, नहुने कुरो हुन्छ। छैन भने नि के भयो त, नोट हेर्नुभयो, रहेनछ भने झन् फाइदा भयो त नि। किताबमा नभएको कुरा क्लासबाट सिकियो, कति राम्रो भयो त। यो हो नि त तरिका, होइन? किताबमा नभएको कुरा पढ्न पाइयो भने झन् खुसी भएन, झन् फाइदा भयो त, हल्ला गर्ने होइन झन्। यस्तो फाइदा कुरा हल्ला गर्नु हुँदैन है। ल त्यसो हो भने अब हामी हेर्छौँ शैक्षणिक उद्देश्य। शैक्षणिक उद्देश्य आज हामीले पढेका विषयवस्तु मध्येबाट एउटाबाट दुईटासम्म क्वेसनहरू सोध्छ है, बुझ्नु होला मैले के भने। आज हामीले छलफल गरेका विषयवस्तुबाट एउटादेखिबाट दुईटासम्म क्वेसनहरू सोध्छ। एकदम इम्पोर्टेन्ट छ है आजको हामीले चाहिँ छलफल गरेको विषयवस्तुहरू, त्यसैले राम्रोसँग बुझ्नु पर्यो। यहाँ शैक्षणिक उद्देश्य भन्दै गर्दाखेरि बेन्जामिन एस ब्लुम भन्छौँ हामी, हो ब्लुम ट्याक्सोनोमी भन्छौँ, हो ब्लुमका अनुसार अथवा ब्लुम्स भन्नुहुन्छ, के भन्नुहुन्छ आफ्नो कुरा, ब्लुम्सका, ब्लुम भनौँ न, ब्लुमका अनुसार है। अब यो यसको उसको कसको भन्ने कुरो होइन, बेन्जामिन एस ब्लुम्स भन्छौँ अथवा ब्लुम भन्छौँ, हो उनको अनुसार चाहिँ हामी शैक्षणिक उद्देश्यका कुराहरू हेर्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ। अब तपाईँहरूको शिक्षक सेवा आयोगमा, त्यसै गरी चाहिँ अध्यापन अनुमति पत्रमा, विनिमा, प्रासमा सोधिरहने क्षेत्र हो, त्यसैले बुझ्नु पर्यो शैक्षणिक उद्देश्य ब्लुम्सका अनुसार कतिवटा छन्? तिनवटा छन्। कतिवटा छन्? ए मैले आफैले एन्सर भने, जम्मा कतिवटा छन्? तिनवटा छन् है। यो कुरामा चाहिँ साथीहरूले विशेष ध्यान दिनु पर्यो। सर अनि हामीले त छवटा पढेको, त्यो पछि आउँछ, त्यो कहिले आउँछ त? तपाईँहरूले पढेको चाहिँ पछि आउँछ है त। अब यहाँनिर हेर्नुहोस्, एकमा हेर्नु होला ज्ञानात्मक। ज्ञानात्मकलाई हामी के भन्छौँ? सरी, ज्ञानात्मकलाई हामी संज्ञानात्मक पनि भन्छौँ। ज्ञानात्मक, संज्ञानात्मक भन्छौँ। दुई नम्बरमा छ ज्ञानात्मक, संज्ञानात्मक। दोस्रोमा के छ त? भावनात्मक। दोस्रोमा भावनात्मक र तेस्रोमा छ मनोक्रियात्मक। अब यसलाई अब नेटबाट त्यसलाई इङ्ग्लिसमा भएकोलाई नेपालीमा ट्रान्सलेट गर्ने मात्रै कोसिस हो मेरो। त्यो नेटमा हेर्नुभयो भने गुगलबाट तपाईँले फोटो भिडियो जे पनि भेट्नुहुन्छ, त्यो भनेको सबै इङ्ग्लिसमा भेटिने डकुमेन्ट हो, त्यसलाई हामीले ट्रान्सलेट मात्रै गर्ने कुरा रह्यो। अब यहाँ बुझ्नुहोस्, ज्ञानात्मक वा संज्ञानात्मकलाई हामी के भन्छौँ त अङ्ग्रेजीमा भन्यो भने कग्नेटिभ भन्छौँ, भावनात्मकलाई एफेक्टिभ भन्छौँ, संज्ञानात्मकलाई हामी के भन्छौँ त अथवा यो मनोक्रियात्मकलाई हामी के भन्छौँ त साइकोमोटर भन्छौँ। किन मनोक्रियात्मक? मनोक्रियात्मक भन्ने बित्तिकै केसँग जोडिन्छ? साइकोमोटरसँग। त्यसरी हामी भन्न सक्छौँ कग्नेटिभ, एफेक्टिभ, साइकोमोटर गरेर जम्मा कतिवटा डोमेन छन् त, कतिवटा पक्ष, कतिवटा क्षेत्र छन् त? तिनवटा छन्। अब यहाँभित्र हेर्ने है, अब बेन्जामिन ब्लुम अथवा ब्लुम्सले शैक्षणिक उद्देश्यसँग यो पाठ्यक्रमसँगै सम्बन्धित छ, अरूसँग होइन। फेरि यो भित्र कतिवटा हुन्छन् भने त ज्ञानात्मक अथवा संज्ञानात्मक भित्र कतिवटा पक्ष हुन्छन् भनेको यो चाहिँ इम्पोर्टेन्ट छ। यहाँभित्र कतिवटा छन् यो चाहिँ इम्पोर्टेन्ट हो। प्रश्न कसरी सोध्छ? संज्ञानात्मक अथवा ज्ञानात्मक क्षेत्रभित्रका कतिवटा तहहरू छन् भन्छ। यो भित्रका तहहरू हामी हेर्छौँ, यो भित्रको तहहरू हेर्छौँ। त्यसो भए कतिवटा छन् मात्रै पनि सोधिन सक्छ। कतिवटा भनेर सोद्धाखेरि कतिवटा छन् त? 6वटा छन्। त्यसो हो भने बुझ्नु पर्यो। प्रश्न सोधिसकेको छ है, यो धेरै सोध्ने क्वेसनमा हो, एकदमै ध्यान दिनु होला। यो कतिवटा छन्, कुन पर्छ कुन पर्दैन भन्छ, त्यसरी हामी बुझ्न सक्छौँ। ज्ञान, बोध, प्रयोग, अनि के हुन्छ अरे? ज्ञान, बोध, प्रयोग, त्यसपछि के आउँछ भन्नुहोस् त मलाई? विश्लेषण कि संश्लेषण, संश्लेषण कि विश्लेषण? ल भन्नुहोस्, संश्लेषण कि विश्लेषण, विश्लेषण कि संश्लेषण, कुन आउँछ यति भन्नुहोस् मलाई, किनभने इक्जाममा हामी यसैमा झुकिन्छौँ। ज्ञान, बोध, प्रयोग ठिक छ, विश्लेषण कि संश्लेषण, हामी झुक्किने यसैमा हो है। अब मैले जहिले पनि के भनेको छु त, यसलाई सम्झिने तरिका अरू केही पनि छैन। विश्लेषण, यहाँ हेर्नुहोस् त, विश्लेषण, संश्लेषण। त्यसो भए बी पहिला कि एस पहिला, मलाई भन्नुहोस् त यति, बी पहिला आउँछ कि एस पहिला आउँछ? विश्लेषण र संश्लेषणमा हामी झुक्किन्छौँ, ज्ञान बोध प्रयोगमा झुक्किँदै झुक्किँदैनौँ। त्यसो हो भने विश्लेषणको बी, संश्लेषणको एस कुन पहिला आउँछ भन्नुहोस् त? सम्झिने ट्रिक मात्रै हो यो, अरू केही पनि होइन यसको अर्थ। फेरि यहाँ निवाजी संश्लेषण भन्ने आउँछ, एस पहिला आउँछ एबिसिडीमा, एबिसिडीमा एस पहिला आउँछ, बी पहिला आउँछ नि। त्यसो हो भने बी पहिला आउँछ भने अब सम्झिने ज्ञान बोध प्रयोग, अब बीबाट विश्लेषण, विश्लेषण, संश्लेषण, अनि के हुन्छ त? मूल्याङ्कन। ठिक छ। लेख्ने बेलामा हामीले ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन गरेर लेखे तापनि, बुझ्नुहोस् है, लेख्ने बेलामा हामीले ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन गरेर लेखे तापनि है, लेखे तापनि हामी यसलाई पिरामिडमा हाल्दाखेरि के गर्छौँ त? पिरामिडमा हाल्दाखेरि के गर्छौँ? यहाँ हेर्नुहोस्, हामीले यसलाई पिरामिडमा हाल्दाखेरि के गर्छौँ त? ज्ञान सबैभन्दा तल हुन्छ, ज्ञान पाएपछि मात्रै बोध, त्यसपछि प्रयोग, त्यसपछि विश्लेषण, त्यसपछि संश्लेषण, त्यसपछि मूल्याङ्कन। हामी भन्ने बेलामा चाहिँ ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन, विश्लेषण, संश्लेषण, मूल्याङ्कन त्यसरी भने पनि यो पिरामिडमा जाँदाखेरि चाहिँ कसरी जान्छ त? यो कुरा पिरामिडमा जाँदाखेरि कसरी जान्छ त? तलबाट माथितिर जान्छ। त्यसो भने मलाई भन्नुहोस्, यसको सबैभन्दा उच्च तह कुन हो, सबैभन्दा तल्लो तह कुन हो, मलाई यति भन्नुहोस् त। सबैभन्दा उच्च सोधेको प्रश्न हो है परीक्षामा। ज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च तह कुन हो, ज्ञानात्मक क्षेत्रको सबैभन्दा तल्लो तह कुन हो भनेर सोधेको छ। अब ध्यान दिने, है, यो पिरामिड हेरेपछि बुझिहालिन्छ। सबैभन्दा तल्लो भनेको ज्ञान, किन सबैभन्दा तल छ र ज्ञानले धेरै ठुलो क्षेत्र ओगटेको छ। सबैभन्दा माथिल्लो भनेको के हो त? मूल्याङ्कन। झुक्किने ठाउँै छैन, किन सबैभन्दा माथि भनेको त पिरामिडमा हाल्दाखेरि त ज्ञान नभई बोध हुँदैन, बोध सबैभन्दा अन्तिमको कुन? मूल्याङ्कन। सबैभन्दा उच्च कुन? मूल्याङ्कन। सबैभन्दा तल्लो कुन? ज्ञान। यसरी चाहिँ हामीले के गर्नु पर्यो? कन्सेप्ट चाहिँ बुझ्नु। ठिक छ। ल, त्यसो हो भने नझुक्किने गरेर म अहिले भनिहाल्छु, नझुक्किने गरी है, नझुक्किने गरी अहिले भन्छु।
यिनमा प्रयोग हुने क्रियापदहरू छन्। त्यो ज्ञानमा प्रयोग हुने क्रियापद के के, बोधमा के के, प्रयोगमा के के, विश्लेषणमा के के, संश्लेषणमा के के, मूल्याङ्कनमा के के त आफ्नै तरिकाका क्रियापदहरू प्रयोग हुन्छन्। यो पनि इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ। चिन्नु, पहिचान गर्नु, स्मरण गर्नु, भन्नु आदि के हो त? ज्ञान हो। ज्ञान तह भन्छौँ नि हामी। त्यो ज्ञान भन्ने बित्तिकै के हो त? चिन्न सक्ने, पहिचान गर्न सक्ने, छान्न सक्ने, स्मरण गर्न सक्ने, भन्न सक्ने सिप अथवा भन्न सक्ने खालको यी क्रियापदहरू केमा आउँछ त? ज्ञानमा आउँछ। ज्ञान भन्ने बित्तिकै के त? सबैभन्दा तल्लो भनिसक्यो हामीले, त्यसमा चाहिँ चिन्ने कुरा, पहिचान गर्ने कुरा चाहिँ जोडिएर आउँछ। त्यसो हो भने बोधमा के होला त? बोधमा उदाहरणसहित भन्ने, बताउने कुराहरू हुन सक्छन्। केहीको बारेमा चाहिँ बताउने कुराहरू भए, उदाहरणसहित भन्ने कुराहरू भए। त्यसै गरी चाहिँ हामी बोध भनेको बुझेपछि भविष्यवाणी गर्ने कुराहरू हुन सके। यो भनेको चाहिँ बोधमा जोडिएर आउँछ। अब प्रयोगमा त आफै प्रयोग छँदैछ, प्रयोगमा आफै प्रयोग गर्ने कुरा छ। अब यहाँ ध्यान दिने है, प्रयोग भन्ने बित्तिकै के त? प्रयोग गर्ने कुरा, सामान्यीकरण गर्ने कुरा, सामान्यीकरण गर्ने कुरा चाहिँ प्रयोगमा जोडिएर आउँछ। अब विश्लेषण इम्पोर्टेन्ट छ। विश्लेषण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? अभिव्यक्ति गर्न सक्ने कुरा। जस्तो विश्लेषणमा बहस गर्ने, व्याख्या गर्ने, फरक छुट्याउने, फरक छुट्याउने, फरक छुट्याउने भन्ने बित्तिकै बुझ्ने है, तुलना गर्ने, भिन्नता छुट्याउने, यो सबै कुरा आउँछ। बहस गर्ने, व्याख्या गर्ने, फरक छुट्याउने, तुलना गर्ने कुराहरू भए, भिन्नता देखाउने कुराहरू भए त्यसमा आउँछ। संश्लेषण भन्ने बित्तिकै पुनर्योग गर्ने कुरा, जस्तै एकीकरण गर्नु, एकीकरण गर्नु, सङ्गठन गर्नु, अब प्रतिपादन गर्नु जस्ता कुरा चाहिँ केमा आउँछ त? संश्लेषण। संश्लेषण भनेको छरिएको, टुक्रिएको कुरालाई सङ्ग्रहित गर्ने कुरा नै हो। त्यसैले एकीकरण गर्नु, सङ्गठित गर्नु, सङ्गठन गर्नु, प्रतिपादन गर्नु जस्ता कुराहरू त्यसमा पर्छ। मूल्याङ्कन भन्ने बित्तिकै आलोचना गर्नु, आलोचना गर्नु, विवेचना गर्नु, तर्क दिनु, मत राख्नु जस्ता कुरा चाहिँ केमा आउँछन् त? मूल्याङ्कनमा आउँछन्। अब यहाँबाट प्रश्न सोध्यो भने कसरी सोध्छ सर भन्ने साथीहरूलाई मनमा यदि जिज्ञासा छ भने यहाँबाट प्रश्न सोद्धाखेरि हाम्रो प्रश्न कसरी सोध्छ त भन्दा मूल्याङ्कनसँग जोडिएर आउने क्रियापद तलको मध्ये कुन हो? अनि क्रियापद दिएर जस्तो बहस गर्ने, व्याख्या गर्ने क्रियापद कुनसँग सम्बन्धित छ भन्छ है। त्यो बेला चाहिँ हामीले बुझ्नु पर्यो। त्यसरी चाहिँ बुझ्नु पर्यो साथीहरू। कुराकानी बुझ्न सकिन्छ? बुझ्यो? यो अलिकति घरमा अभ्यास गर्ने है, एक दुई पटक तपाईँले पढ्नुहोस्, हेर्ने बित्तिकै बुझ्न सकिहाल्नुहुन्छ। किन भन्दा अहिले पो तपाईँलाई यहाँ 6वटा अप्सन छ, भोलि इक्जाममा त 4वटा मात्रै अप्सन हुन्छ। अहिले 6वटा अप्सन छ, परीक्षाको बेला 4वटा अप्सन हुन्छ, बाँकी रहेका दुईवटा माइनस हुन्छ। अब यसो हेर्ने, ए यो मध्ये यो होला, गेस गर्ने है पछि। अहिले सरस्वती हेर्ने बित्तिकै तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ। पछि गर्छु म, अहिले पहिले विषयवस्तु त पढिसक्नु पऱ्यो नि, विषयवस्तु नि नसकी एमसिक्यू गर्नु त साथी। ल, यसरी चाहिँ बुझ्नु पऱ्यो। अब यहाँ ध्यान दिने, अब भावनात्मकमा मैले ज्ञानात्मक सकेँ है, दोस्रो नम्बरको भावनात्मक। अब अरू धेरै इम्पोर्टेन्ट छैन है, मैले भनिसकेँ ज्ञानात्मक अथवा संज्ञानात्मक नै कग्निटिभ डोमेन भन्छौँ, कग्निटिभ नै इम्पोर्टेन्ट छ, भावनात्मक धेरै छैन। एफेक्टिभ, इफेक्टिभ भन्छ, अफेक्टिभ जे भनौँ भावनात्मक हो। त्यसो भने यसमा के त भन्दाखेरि यसको सूत्र भनेको प्रापमुसंचा, यो भनेको प्राप्त गर्नु अनि प्रतिक्रिया देखाउनु, प्रतिक्रिया देखाउनु, मुबाट मूल्याङ्कन होइन है, प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, मूल्य निर्धारण गर्नु है, मूल्य निर्धारण गर्नु, सङ्घबाट सङ्गठित गर्नु र अन्तिममा चाबाट चारित्रीकरण अथवा चारित्रीकरण गर्नु अथवा चरित्र चित्रण, चारित्रीकरण अथवा चरित्र चित्रण भन्छौँ हामी। यो भनेको पा प्रा प मु सङ्चा छ। ठिक छ, सामान्य तरिकाले बुझ्ने, धेरै गाह्रो अप्ठ्यारो गरेर बुझ्नै पर्दैन, सकिन्छ, सामान्य तरिकाले सकिन्छ है त यो विषयवस्तुहरू हेर्ने बित्तिकै। अब यहाँनिर हेर्नुहोस्, अब यहाँ 3 नम्बरमा छ मनोक्रियात्मक, 3 नम्बरमा छ मनोक्रियात्मक। अनुकरण, हेरफेर, यथार्थता, अभिव्यक्ति। पाँचमा समीकरण। यो धेरै इम्पोर्टेन्ट छैन, मैले यसमा धेरै छलफल व्याख्या गर्न चाहिनँ। ब्लुमका अनुसार तीनटा छन्, ज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, कग्निटिभ, एफेक्टिभ र साइकोमोटर छ। अब विशेष गरी ज्ञानात्मकमा ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन गरेर 6वटा पक्ष छन्। भावनात्मक भनेको प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, मूल्य निर्धारण गर्नु, सङ्गठन गर्नु र चारित्रीकरण गर्नु गरेर जम्मा 5वटा छन्। र मनोक्रियात्मकमा यो कसको अनुसार, ब्लुमको अनुसार मात्रै, अब अरूको अनुसार हेर्नु पनि धेरै छन्। जस्तो तपाईँको किताबमा हुनसक्छ यो भावनात्मकमा चाहिँ अनिता हेरो, दबे, के के धेरै नामहरू छन्, त्यसमा नजानुहोस् र यसभित्रका क्रियापदमा पनि धेरै नजानुहोस्। तपाईँ जानु नै हुन्छ भने ज्ञानात्मक तहका चाहिँ क्रियापदमा विशेष ध्यान दिनुहोस्, यिनीहरूकोमा धेरै ध्यान दिइरहनु जरुरी छैन। लाइसेन्सको लेभलमा त्यहाँबाट धेरै प्रश्न सोध्छ। अर्को छ मनोक्रियात्मक। मनोक्रियात्मक अब यो सबै अङ्ग्रेजीको ट्रान्सलेसन हो है। यो इमिटेसन भन्छ, त्यसपछि मेनिपुलेसन भन्छ, पर्सुएसन भन्छ, आर्टिकुलेसन भन्छ, नेचुरलाइजेसन भन्छ। मैले यसलाई यो नेपालीमा ट्रान्सलेसन यो हुनसक्छ भनेर मात्रै गरेको हो। तपाईँहरूलाई इङ्ग्लिसमा म पुरै पिडिएफ नोटमा दिइहाल्छु, मात्र बुझ्नु पऱ्यो यो नेपाली ट्रान्सलेसन। र यो धेरै इम्पोर्टेन्ट पनि छैन। इम्पोर्टेन्ट कुन छ त सर भन्नुहुन्छ भने विशेष गरी हाम्रो परीक्षाको दृष्टिकोणले ठ्याक्कै प्रश्न सोध्न सक्ने भनेको चाहिँ कसकोबाट त भन्दाखेरि भावनात्मक होइन, मनोक्रियात्मक पनि होइन, संज्ञानात्मकबाट। संज्ञानात्मकबाट चाहिँ बढी प्रश्न सोध्ने गर्छ। त्यसैले मैले यसको बारेमा धेरै यता व्याख्या गरिनँ, अलिकति एमसिक्यू छ, म त्यहाँबाट तपाईँहरूलाई बुझाइहाल्छु। हुन्छ, ल पढेर भन्दा धेरै कुराहरू पढ्दा पढ्दै नबुझेका धेरै कुराहरू हामी केबाट सिक्न सक्छौँ, केबाट बुझ्न सक्छौँ त? एमसिक्यूबाट बुझ्न सक्छौँ। त्यसैले हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। अब के लेख्ने होला, अब के लेख्नुपर्छ होला भन्नुहोस् त? अल्छी लाग्यो साथीहरू? अल्छी लाग्यो? अल्छी लाग्न पाइएन है। ल सबैले एकपटक रेडी लेखौँ त, रेडी रेडी, ल सबले रेडी लेखौँ त, म पनि रेडी हुनु पऱ्यो नि त।
खोज्नु पर्यो नि, यहाँ कहाँ छ स्लाइड? अनि त्यत्तिकै हुन्छ, हिजो स्लाइड नै सो भएन, आज त हुन्छ। ल, सबै साथीहरूले रेडी लेख्ने है। ल रेडी लेख्नु होला। अब गुटुङटुङ कमेन्ट गर्नुपर्छ है त। यो भयो तपाईँहरूको सिलेबस र हामीले छलफल गरेको विषयवस्तु यहीँबाट छ, प्रश्नमा जोडिहाल्छु। अलिक धेरै क्वेसनहरू छन्, फटाफट कमेन्ट गर्नु होला है त, किनभने एमसिक्यू सेसनमा धेरै टाइम लगाएर फाइदै छैन। पढ्ने बेला हामीले छलफल गरेकै विषयवस्तुहरू छन्। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? हामीले हिजो पढेको र आज पढेको संयुक्त छ है। हिजोको लागि बनाएको 5वटा क्वेसन आजै सो गर्दैछु म, बुझ्नु होला। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? पाठ्य विवरण, सिकाइ अनुभव, रेस कोर्स, माथिका सबै। अब बुझ्नुपर्ने कुरा के छ, हामीले के भनेका छौँ? हामीले हिजै भनिसक्यौँ, माथिका सबै होइन नि। Option C race course. शाब्दिक पाठ्य विवरण त के हो त? सङ्कुचित। सिकाइ अनुभव सबै जोड्ने हो भने त्यो चाहिँ व्यापक, माथिका सबै हुँदैन। राम्रोसँग देखिएन भन्नुभएको छ, क्रिम पाउडर गर्छु नि त म राम्रोसँग देखिनलाई। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन हो? यो धेरै सोध्ने क्वेसन हो। यहाँ मैले गण्डकी प्रास 78 मात्रै लेखेँ पनि यो धेरै सोध्ने प्रश्न हो। उद्देश्य, क्रियाकलाप, विषयवस्तु मूल्याङ्कन, उद्देश्य, विषयवस्तु, क्रियाकलाप मूल्याङ्कन, विषयवस्तु, उद्देश्य, क्रियाकलाप मूल्याङ्कन, कुनै पनि होइन। साथीहरूले जुन सूत्र जान्नुभएको छ त्यही लगाइदिनुहोस्, मिलिहाल्छ। उबी क्रिमु, किनभने यहाँ सिकाइ अनुभव दिँदैन, कि उबी सिमु कि उबी क्रिमु। ल, यो निमावि लाइसेन्स 79मा सोधेको प्रश्न हो। प्रश्न नम्बर 3 हेर्नुहोस् त, कस्तो प्रश्न सोध्छ भन्ने तपाईँहरूको मनमा लागेको होला, कस्तो पनि सोध्दैन, यस्तै त सोध्छ आखिर। त्यसो हो भने यहाँनिर हेर्नुहोस् त, बालबालिकाको सर्वाङ्गीण विकास गराउने। हामीले हिजो के भनिसक्यौँ? हिजो टिपेका छौँ है नोटमा, कतिको याद छ साथीहरूलाई, हामीले हिजो टिपिसकेका छौँ। अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ। प्रश्न नम्बर 4, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम। कार्यक्रम कुन कार्यक्रम हो? हाम्रो कुन कार्यक्रम? नेपाली कार्यक्रम। नेपाली कार्यक्रम भनेको कुन हो त? राशिपयो 2028। प्रश्न नम्बर 5, पाठ्यक्रमको प्रमुख तथा अथवा सबैभन्दा प्रमुख तथा मार्गनिर्देशक तत्त्व कुन हो? पाठ्यक्रमको मार्गनिर्देशक तत्त्व चाहिँ तल दिए मध्ये कुन हो त? विशिष्ट उद्देश्य, उद्देश्य, सिकाइ अनुभव र मूल्याङ्कन, यो मध्ये कुन होला त पाठ्यक्रमको सबैभन्दा मुख्य चाहिँ? अप्सन बी उद्देश्य। अब यहाँ क ख ग घ छ, साथीहरूले एबिसिडी बुझ्नु होला है। क ख ग घ छ, यसलाई एबिसिडी भनेर कमेन्ट गर्नु होला, बुझ्न सजिलो हुन्छ। मैले बनाउँदा क ख बनाए पनि। पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? अब यहाँ तत्त्व भने पनि पक्ष भने पनि क्षेत्र भने पनि एउटै हो। पाठ्यक्रममा कुन पक्ष अथवा तत्त्व क्षेत्रले चाहिँ प्रभाव पार्दैन? होइन भनेको छ है, होइन। ज्ञान र विषयवस्तुको प्रकृति, बालबालिका र विद्यार्थी, शिक्षाको दर्शन, शैक्षिक सामग्री। ओहो, होइन भनेको छु नि मैले। अप्सन डी, बालबालिका त केन्द्रबिन्दु हो, मैले हिजो लेखाइदिएको होइन र झन्। बालबालिका पाठ्यक्रम निर्माणको चाहिँ केन्द्रबिन्दु हो। एकै कक्षामा सिकाइने विषयवस्तुका बीचको सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? एउटै कक्षा। अरू नहेर्नु है, मैले के भने? एउटै कक्षामा पढाइ हुने विषय भन्ने बित्तिकै अरू नहेर्ने, एउटै कक्षा।
समान तह। अरू नहेर्ने है, मैले भनिसकेँ। समान तह, समान भन्ने बित्तिकै के हो त? समतलीय। पुष्पाजी ए कसरी भयो? ए कसरी भयो? ए होइन, ए हुनलाई त के हुनुपर्छ? लम्बीय हुनलाई त कक्षा फरक, विषय एउटै। यहाँ के छ? एउटै कक्षा, एउटै कक्षा समतलीय। अब म बोलिनँ, यति बुझ्नु। विषयवस्तु छनौटको आधार कुन हो? विषयवस्तु छनौटको आधार, महत्त्वको आधार चाख भनेको छ। चाख भनेको इन्ट्रेस्ट है, त्यो रुचि हुन सक्छ। उपयोगिताको आधार माथिका सबै। प्रश्न नम्बर 3 को सही उत्तर के होला? महत्त्व, चाख, चाख भनेको रुचि, इन्ट्रेस्ट, उपयोगिता। अप्सन डी माथिका सबै, माथिका सबै है। शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ? शिक्षण प्रक्रिया भने पनि, शिक्षण सिकाइ प्रक्रिया भने पनि मुख्य आधार चाहिँ के हो त? शिक्षण सिकाइ प्रक्रियाको मुख्य आधार चाहिँ कुन हो त? सन्दर्भ, सामग्री, पाठ्यक्रम, शिक्षक निर्देशिका, विद्यालय। हेर्नुहोस् त कस्तो राम्रो क्वेसन। शिक्षण प्रक्रियाको मुख्य आधार चाहिँ कुन हो त? सन्दर्भ, सामग्री, पाठ्यक्रम, शिक्षक निर्देशिका। पक्कै पनि अप्सन बी पाठ्यक्रम। यो सङ्घीय प्रासमा सोधेको प्रश्न हो, प्रश्न नम्बर 5। सङ्घीय प्रासमा सोधेको प्रश्न हो, प्रश्न नम्बर 5। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको अपेक्षित सिकाइ उपलब्धिको सङ्केत गर्छ? अपेक्षित, अपेक्षित भनेको अपेक्षा। अपेक्षा हामी सुरुमा गर्छौँ कि अन्तिममा? बुझ्नुहोस् है। ए र डीमा झुक्किन खोज्नु भयो होला, ए र डीमा झुक्किन खोज्नु भयो होला। हामी अपेक्षा सुरुमा गर्छौँ कि अन्तिममा? यति भन्नुहोस्। मलाई तपाईँहरूबाट ठुलो अपेक्षा छ, तपाईँहरू लाइसेन्समा नाम निकाल्नुहुन्छ, म सुरुमा भन्छु कि अन्तिममा? यति बुझ्नु। अपेक्षित सिकाइ उपलब्धि भनेको तपाईँहरूले यो यो कुरा चाहिँ प्राप्त गर्नुपर्छ है भन्छु म। मैले सुरुमै भन्छु साथीहरू, तपाईँले लाइसेन्स पढ्दाखेरि युनिटहरू सबै जान्नुपर्छ, त्यहाँबाट सबै कुरा प्रश्न सोध्छ भने मैले कहिले? सुरुमै। सुरुमा भन्ने बित्तिकै के त? अप्सन ए भएन त। अपेक्षा त हामी सुरुमै गर्छौँ नि। त्यसो हो भने पाठ्यक्रमको उद्देश्यले पनि के गर्छ त? अपेक्षा चाहिँ सुरुमै राख्छ। त्यसरी बुझ्ने है त। ल हेर्नुहोस् त कस्तो राम्रो क्वेसन सोध्यो, बडा मजाको क्वेसन छ है। प्रश्न नम्बर 6 बडा आनन्दको क्वेसन छ। ब्लुमको वर्गीकरण अनुसार शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? यो लुम्बिनी प्रास 80 सोधेको प्रश्न, हेर्नुहोस् त ल, प्रासमा सोधेको प्रश्न। संज्ञानात्मक, प्रभावी, सिप, मनोक्रियात्मक। प्रभावी भनेको भावनात्मक, मैले भन्दै झुक्किनुहुन्छ भनेर। प्रभावी भनेको भावनात्मक, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, सिप। अब त झुक्किनुहुन्न, अप्सन सी, सीबाट सिप क्षेत्र चाहिँ होइन। यो शिक्षक सेवा आयोगले निमावि 2080 सोधेको प्रश्न हो। प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्ता क्रियापद भएको प्रश्नले कुन सक्षमताको चाहिँ परीक्षण गर्छ? प्रश्न नम्बर 7, 7 को उत्तर। गलत गर्ने साथीको नाम लिनु पर्यो, मलाई कस्तो रहर लाग्यो भने। जुमबाट गलत गर्ने साथीहरूको नाम वन्दनाजी सी हो। वन्दनाजी, तपाईँ निन्द्रामै हुनुहुन्छ कि निन्द्राबाट बाहिर हुनुहुन्छ? यमुनाजी सी। हे प्रभु, कहिलेकाहीँ आँखा अलिक ठुला बनाउने क्या, यस्तरी ठुला बनाएर हेर्ने, किन भन्दा यो प्रश्नमै उत्तर छ त नि। प्रयोग गर, प्रयोग गर केमा आउँछ त? प्रश्नमै छ त उत्तर। आयोगमा सोधेको प्रश्न हेर्नुहोस् त, सुरुमै छ प्रयोग गर, प्रदर्शन गर, समाधान गर। सरले अघि त समाधान गर, प्रदर्शन गर लेखाउनु भएन, लेखाउनै पर्दैन। किन? प्रयोग गर भन्ने बित्तिकै त्यो के हो त? प्रयोग हो, सिद्धिहाल्यो। अब आयो अर्को लाइसेन्स 80 सोधेको प्रश्न, निमाविको लाइसेन्स 2080 सोधेको प्रश्न, तुलना गर्ने, फरक छुट्याउने। मैले अघि नै भनिसकेँ, तुलना गर्ने, फरक छुट्याउने, यो सजिलो क्वेसन हो, यो गाह्रो होइन। तुलना गर्ने, फरक छुट्याउने, भिन्नता छुट्याउने सबै सेम त हो, नयाँ कुरा त होइन रहेछ। त्यसो भने प्रश्न नम्बर 8 को उत्तर के हो त? अप्सन सी विश्लेषण है त। ल हेर्नुहोस् त, गण्डकी प्रासमा सोधेको प्रश्न, गण्डकी प्रासमा सोधेको प्रश्न। ब्लुमका अनुसार संज्ञानात्मक तहको जम्मा क्षेत्र कतिवटा छन्?
अब यो तिनवटा भनेर झुक्किनुहुन्थ्यो होला, संज्ञानात्मक आफै तिनवटा मध्येको एउटा हो। 7, 8, 5, 6 यो गण्डकी प्रास 80 मा सोधेको प्रश्न हेर्नुहोस् त ल, यति सिम्पल तरिकाको क्वेसन छ, यो मैले बिगारेको भन्नुभएको छ। ल हेर्नुहोस् त 6वटा, यो हिजो पढेको हो, यो हिजो पढेको हो, तर आज सोधेको प्रश्न हो मैले। प्रश्न नम्बर 10 हिजो पढाएको आज सोधेको प्रश्न हो। टाइलरका अनुसार अथवा टेलरका अनुसार पाठ्यक्रम निर्माणको चरण कुन सही छ? पाठ्यक्रम निर्माण भन्ने पनि पाठ्यक्रमको तत्त्व भन्ने पनि एउटै हो है। हिजो हामीले पढेकै कुरालाई हेर्नु भने मिलिहाल्छ। साथीहरूलाई किन टाइम बढी लगाइदिनु भनेर उत्तर पनि माथि माथि नै राखिदिएको छु मैले। ल, उद्देश्य, सिकाउनु भएको छनौट, सिकाउनु भएको सङ्गठन र के त अन्तिममा मूल्याङ्कन। ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? निष्कर्ष कहिले निस्किन्छ होला? ल, निष्कर्ष के गरेपछि निस्किन्छ? यो निमावि शिक्षक सेवा आयोगले 78 सोधेको प्रश्न। निष्कर्ष निकाल्ने ज्ञानमा हो कि बोध हो कि बुझेर हो कि प्रयोग गरेर हो कि विश्लेषण गरेर चाहिँ निष्कर्ष निकाल्ने त? ल आफै गेस गर्नुहोस् त, यो त गेस गरे पनि मिल्छ। डी विश्लेषण, किन बुझेर त हुँदैन नि त, त्यसको निष्कर्ष त विश्लेषण गरेर निष्कर्ष निकाल्ने हो। कति सजिलो क्वेसन, यो अघि नै आइसकेको क्वेसन हो, यो पनि अघि नै आइसकेको क्वेसन हो। ल आजलाई यति नै गरेँ मैले। 10, 5, 15, 1, 16वटा क्वेसन गरेँ मैले। कतिवटा बिगार्नु भयो? अब मिलेको त कति मिल्यो मिल्यो, मलाई बिगारेको भन्ने है आज विशेष गरी कतिवटा बिग्रियो, बिग्रिएको सङ्ख्या भन्ने, मिलेको भन्नु परेन। 16वटा क्वेसन थियो, एउटा बिग्रियो भन्दै हुनुहुन्छ खुसीलालजी, 4 भन्दै हुनुहुन्छ। अरू साथीहरूको, हाम्रो चाहिँ फेसबुकमा जोडिने साथीहरूको के छ प्रोग्रेस? प्रगतिको बिन्दु कहाँसम्म पुग्यो भन्नुहोस् त। हामीसँग फेसबुक पेजमा जोडिने साथीहरूले अघि नै सर कति छ क्लासको समय, के छ फी, के कसो भन्दै हुनुहुन्थ्यो। क्लास हाम्रो बेलुका 7:30 बजीदेखिबाट रेगुलर भइरहेको छ र विशेष गरी हामी निमाविको सिलेबसमा केन्द्रित छौँ। अब यो निमावि मावि जे भने तापनि अब नयाँ जोडिने साथीहरूको कोर्स यो युनिट 9बाट फेरि सुरु भएर न्यू टपिकबाट अगाडि बढेको छ, त्यसरी बुझ्नुहोला। र यहाँ सम्पर्क नम्बर मैले राखेको छु, साथीहरूले क्लासको बारेमा चाहिँ इन्फर्म गरेर चाहिँ आफूलाई चाहिँ जोडिएर तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। हामी दैनिक रूपमा पढ्दै क्वेसन एन्सर गर्दै अगाडि बढ्छौँ, नियमित अभ्यासमा हामी जोडिएका छौँ। साथीहरूले चाहिँ क्लासमा जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। हुन्छ, ल जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते।